राजनीति तपाईँको लागि के हो?
एउटा सुन्दर कला।
राजनीतिक दलहरू, राजनीतिज्ञहरूलाई तपाईँले केही सुझाव दिनु पर्यो भने के दिनुहुन्छ?
जो जो राजनीतिक नेतृत्वले अहिलेको परिस्थिति बुझिराख्न सक्नु भएको छैन, अहिलेको सङ्कटलाई बुझ्न सक्नु भएको छैन, उहाँहरूले म अब घर बस्ने दिन आयो भनेर स्वीकार्दा हुन्छ। इकोनोमिक रिफर्मतिर हामी गएनौँ, रोजगारी सिर्जनातिर गएनौँ क्या। त्यसैले यो फर्ममा भएको ठुलो चेन्ज चाहिँ ठुलो भयङ्कर हो, तर यसले पिपुलको डे टु डे लाइफमा त्यसले छुँदै छैन नि त। मान्छेले हेर्ने भनेको त आफूले छोइने कुरा हो नि।
बुटवल यति बेला युवाको ऊर्जा र परिवर्तनको स्वरले गुन्जिरहेको छ। सडकमा देखिएको जागरण, सामाजिक सञ्जालमा देखिएको सुशासनमाथिको प्रश्नहरू र राजनीति र राजनीतिज्ञप्रति बढ्दो असन्तुष्टिले अहिले हामी सबैजनालाई फेरि पनि सोच्न, चिन्तन गर्न र मन्थन गर्न बाध्य तुल्याएको छ। नमस्ते, तन्नेरी डबलीमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म दिपज्योति श्रेष्ठ। आज हामी बुटवलमा छौँ र बुटवलबाटै तन्नेरी डबली बसाउँदैछौँ। तन्नेरी डबलीमा गफगाफ गर्दैछौँ र आज हामीसँग गफ गर्नको लागि हुनुहुन्छ रामचन्द्र श्रेष्ठज्यू। उहाँ धेरै युवाहरूको प्रेरणा हुनुहुन्छ। उहाँलाई भेट्दा, उहाँको कुराहरू सुन्दा, अरू साथीहरू, अरू युवा साथीहरूबाट सुन्दाखेरि चाहिँ धेरै कुराहरू एकदम आशा लाग्दो कुराहरू, उहाँ प्रेरणाको स्रोत हुनुहुन्छ भन्ने थाहा पाएर चाहिँ हामी उहाँसँग पछिल्लो युवाहरूको आन्दोलनपछिको माहौल कस्तो छ, यहाँ बुटवलका युवाहरू कस्तो सोच्दैछन्, यही पेरिफेरीमा रहेर आशा र निराशाका कुराहरू हामी गर्दैछौँ। स्वागत छ सर यहाँलाई हाम्रो डबलीमा।
धन्यवाद दिपजी।
अब मैले हजुरको परिचय गराएँ भने त फेरि केही छुटपुट होला होइन, हजुरले नै आफ्नो परिचय गराउनु पर्यो भने कसरी गराउनुहुन्छ?
म रामचन्द्र श्रेष्ठ, म पेसाले म शिक्षक भनौँ। म अहिले लुम्बिनी इन्टिग्रेटेड एकाडेमीमा एकाडेमिक कोअर्डिनेटरको रूपमा काम गरिरहेको छु।
जस्तो अहिलेको यो माहौललाई चाहिँ, अहिलेको यो परिवर्तित सिनारियो भनौँ अथवा न्यू नेपाल भनौँ, न्यू नर्मल भनौँ, कस्तो भनौँ होइन, यसलाई चाहिँ यहाँले कसरी हेरिरहनु भएको छ? यहीँबाट हाम्रो कुराकानी सुरु गरौँ।
हाम्रो नियति भनौँ, हामी लगभग एक दशक, हरेक दशक जस्तोमा एउटा राजनीतिक परिवर्तन अनुभव गरिरहेछौँ र अहिले पनि हामीले एउटा आन्दोलन देख्यौँ, अनुभव गऱ्यौँ होइन। भदौ 23 र 24 गते, 23 गतेको जेन्जी मुभमेन्ट, जेन्जीको प्रदर्शन र त्यसमा भएको राज्यको क्रूर दमन र अर्को दिन भएको त्यसको रिफ्लेक्सन जस्तो, त्यसको रियाक्सन जस्तो र एउटा विध्वंसात्मक यो 23 र 24 दुइटैको घटना र त्यस पछाडिका कन्सिक्वेन्सेसहरूमा छौँ र अब हामी कता जाने भनेर अलि अलमल परिरहेको, विवाद गरिरहेको एउटा एउटा सङ्कटको चरणमा नै फेरि त्यही राजनीतिको रोटेपिङमै हामी फेरि फर्किरहेछौँ, यो अवस्थामा छौँ।
हो, जस्तो यो दशकै पछि जस्तो हामीले परिवर्तनहरू हुँदैन, एउटा मुभमेन्ट हुँदो रहेछ भन्ने जस्तो देखिरहेछौँ नि त होइन। यसमा चाहिँ अनि यो चाहिँ कस्तो हुन्छ भने हरेक मुभमेन्टहरू त एउटा आशा लिएर हुन्छ नि त होइन, राम्रो हुन्छ, सुन्दर कुराहरू देख्न पाउँछ, अब हाम्रो मान्छेको जिन्दगीहरू सहज हुन्छ भन्ने जसरी आउँछ। अनि फेरि त्यो पछि फेरि एउटा फेरि निराशा होइन, एउटा फेरि डिसएपोइन्टमेन्टहरू पनि त्यसको सँगै आउँछ नि त होइन। यसलाई चाहिँ कसरी हेरिरहनु भएको छ? जस्तो युवाहरूमा अहिले देखिएको यो धेरै हामीले युवा साथीहरूसँग कुरा गरिरहँदाखेरि पनि त्यो लाग्छ कि त्यो होप फटिग के के भन्छ नि एउटा त्यो टर्ममा त्यसलाई राख्दाखेरि, यसलाई चाहिँ कसरी हेरिरहनु भएको छ? यो यस्तै हो कि यो होइन, मान्छे कहिले सन्तोष नहुने भएर त्यो असन्तुष्टि भइरहेको हो कि, कसरी लिनुहुन्छ यसलाई?
हामी अहिले कस्तो सिचुएसनमा छौँ भने एकदमै जटिल परिस्थितिमा छौँ कि यति छिटो र यति भयङ्कर घटनाहरू हाम्रो अगाडि देखा परे। त्यसले गर्दाखेरि हामी एकदमै तुरुन्त हामी कुनै निष्कर्षमा पुग्न सकिरहेको अवस्था छैन। पक्कै पनि अब यसमा सोसल साइन्सले अलि इनडेप्थ स्टडी गर्नुपर्ने आवश्यकता छ र कुनै पनि घटना एक्कासी हुँदैन, एक्कासी देखिन्छन् तर त्यो एक्कासी भएका हुँदैन। त्यसैले यो जटिल समयमा र जटिल घटनाहरूलाई सरल शब्दमा र एक दुई वाक्यमा सूत्रबद्ध रूपमा भन्न खोज्नु नै आफैमा दुस्साहस हो। त्यो दुस्साहस तर नगरौँ, यसमा खोज्दै जान। र तपाईँले जे उठाउनु भयो यो डिसएपोइन्टमेन्ट अथवा एउटा एङ्गर, खास गरेर एङ्गर देखिरहेको छ न्यू जेनेरेसनमा। कुनै पनि व्यक्तिमा एङ्गर एकैचोटि आइरहेको हुँदैन।
हामी अहिले सिङ्गो युगमा कहाँनिर छौँ भनेर हामीले हेऱ्यौँ र हामी कहाँ कहाँ हाम्रो नेपाल चाहिँ सिङ्गो ग्लोबलमा कहाँनिर छ भनेर हामी हेऱ्यौँ भने एकातर्फ हाम्रो पेसामा व्यापक परिवर्तन भयो। आजभन्दा 2 दशक अगाडि या 3 दशक अगाडि मान्छेहरू कृषिमा अलि धेरै निर्भर थिए, चाहे त्यो गुजारामुखी खेती नै भए पनि त्यहाँ निर्भर थिए। अब हामी कृषिबाट उछुट्टिँदै गइराख्यौँ। त्यसपछि हामी चाहिँ विश्व बजारसँग जोडियौँ होइन। अब अहिले हामीले जो जेनजी पुस्ता भनिरहेको छौँ, यो जेनजी पुस्तालाई अर्को भाषाबाट पनि हामी भन्न सक्छौँ कि they are the neo liberal child होइन। जब 1970sबाट न्यू लिबरलिजम सुरु भयो, त्यो न्यू लिबरलिजमका सन्तान पनि हुन् यिनीहरू। र यो न्यू लिबरलिजमले संसारलाई एउटा नयाँ यस्तो बाटोतर्फ लगिदियो। सिङ्गो संसार चाहिँ ग्लोबल्ली एउटा भ्यालु चेनमा बाँधिएको छ होइन। कमोडिटी प्रोडक्सनका डिफ्रेन्ट युनिटहरू बन्यो र त्यो डिफ्रेन्ट युनिटहरूमा कतै त्यो र मेटेरियल्सहरू पुगिरहेछ र कतै चिप लेबर पुगिरहेछ। अब हाम्रो देशले चाहिँ यो ग्लोबल भ्यालु चेनमा चिप लेबर मात्र दिइरहेको छ। अनि तर अर्कोतर्फ हामी फेरि के भयौँ भने यो न्यू लिबरलिजमको अर्को पार्ट भनेको त लिबरलाइजेसन, प्राइभेटाइजेसन हो।
एकदम।
त्यो लिबरलाइजेसन र प्राइभेटाइजेसनले हामी फेरि तुरन्तै विश्व बजारसँग जोडियौँ कि भनेको हामी विश्व बजारको उपभोक्ता कन्ज्युमर भयौँ, तर विश्व बजारसँग हामीले लड्ने ठाउँ, हामी दिने, हामी बेच्ने चिज हामीसँग के छ भने we have only cheap labour. त्यसले गर्दाखेरि किन्ने क्षमता हाम्रो घट्दै गयो, तर हाम्रो आकाङ्क्षाहरू ह्वात्तै बढ्दै गए होइन। अब त्यो आकाङ्क्षा बढ्दै जाने तर त्यो आकाङ्क्षालाई हासिल गर्ने क्षमता कमजोर हुँदाखेरि नै त्यहीँनिर टसल आउने भयो। त्यो कन्फ्लिक्टले को बेलाबाट अब मलाई एकदम इच्छा हुन्छ होइन, म चाहिँ एकदमै ब्रान्डेड लुगा लगाउन चाहन्छु, ब्रान्डेड गजेट युज गर्न चाहन्छु, तर त्यो ब्रान्डेड युज गर्नको निम्ति विश्व बजारमा म कम्पिट गर्नको निम्ति चाहिने स्किल, एजुकेसन, त्यो क्यापिटल मसँग केही पनि छैन। अनि म यसो फर्केर हेर्छु, मेरो परिवारलाई हेर्छु, मेरो परिवार खिन्न देख्छु होइन, मेरो ब्याकग्राउन्ड कमजोर देख्छु, राज्य हेर्छु, राज्य कमजोर देख्छु। अब मलाई रिसै रिस मात्र उठ्छ क्या। मलाई लाग्छ कि यो अहिलेको हाम्रो ठुलो समस्या यहाँ हो। अब यसलाई हामीले हाम्रो राज्यले, राज्यमा बस्नेहरूले यो ठुलो जङ्चरलाई कतिको फिल गरिरहेछन् र यस अनुसारको कतिको पोलिसी मेकिङ गर्न सकिरहेछन्, हाम्रो ज्ञान यहाँनिर नपुगेको हो कि भन्ने देख्छु।
जस्तो यहाँले बुटवलमा बसेर हेरिरहँदाखेरि होइन, बुटवलमा अहिलेको युवाहरूमा देखिएको यो चहल पहल होइन, आवाजहरूलाई चाहिँ यहाँले कसरी अनुभव गर्नुभएको छ? अनि त्यसपछि यो बुटवलमा अथवा यो होल लुम्बिनी प्रदेशमा नै युवामा चाहिँ अहिलेको यो ऊर्जा र निराशालाई कसरी हेर्नुहुन्छ तपाईँले?
यसो छ, बुटवल या बुटवल जस्ता सहरहरू, जो मोफसलका सहरहरू, यी सहरहरू आशा र सङ्कट दुइटैको संयोग हो, त्यो ब्लेन्ड भएको हुन्छ क्या।
बुटवल जस्ता सहरहरू। हजुर।
यो मैले कुन अर्थमा भन्यो भने म पनि पहाडबाट अर्घाखाँचीबाट बुटवल आएको मान्छे होइन। त्यो पहाडको गाउँबाट या मधेसकै गाउँबाट बुटवल हेर्दाखेरि बुटवल सम्भावना देखिन्छ र मान्छे त्यो सम्भावनाको सपना बोकेर बजार आउँछ, सहर आउँछ। अनि जब ऊ बुटवल आउँछ, अब बुटवल आफैमा मोफसल, उसँग फेरि त्यो अवसरहरू कम छन्, उसले त्यो सपनाहरू। अनि एक थरी युवा चाहिँ यो बटौलीबाट हामफाल्न खोजिराखेका हुन्छ होइन, उसले राजधानी देख्छ, उसले यहाँबाट बाहिर विदेश देख्छ। तपाईँले यसो बाटोको छेउछाउमा हेर्नु भने कन्सल्टेन्सीका बोर्डहरू देखिराख्नु भएको छ होइन, त्यो सबै किन युवाहरू फुङ्गाल्न खोजिरहेछ भन्ने देखिराख्यो नि। त्यसैले हाम्रा यी मोफसलका सहरहरू चाहिँ गाउँबाट उफ्रेर आएका भ्यागुताहरूलाई एकछिन अड्डाउने ठाउँ मात्र भइरहेछन्।
हो।
ती भ्यागुताहरूले यहाँ घर बनाइरहेको छैन, ती भ्यागुताहरूले त्यो मात्र उफ्रिने होइन, उनीहरूको स्प्रिङ बोर्ड जस्तो उफ्रिने ठाउँ मात्र भइरहेछ।
मैले बुटवल र अथवा लुम्बिनी प्रदेशलाई नै किन भन्न खोजेँ, स्पेसिफाई गरेर भन्न खोजेँ भने जस्तो अहिले चाहिँ यसो हेर्दाखेरि होइन, यो अब हामी प्रोटेस्टकै वरिपरि कुरा गरिरहेको छौँ, यो जेनजी प्रोटेस्टपछि चाहिँ अब साथ त सबैले दिएको थियो देशैभरिबाट होइन, तर यसो हेर्दाखेरि चाहिँ जस्तो काठमाडौँमा मात्र यो नेतृत्वको भोग, नेतृत्वको कुराहरू आउँदाखेरि अहिले जति पनि पछिको पोस्ट मुभमेन्ट सेटलमेन्टका कुराहरूमा चाहिँ काठमाडौँबाट मात्र कुराहरू देखिरहेछ नि त देख्दाखेरि, त्यही भएर यहाँलाई कस्तो लाग्छ? जस्तो यहाँलाई यहाँ कति युवा साथीहरूसँग कुरा पनि गर्नुहुन्छ होला अथवा यहीँ विद्यार्थीहरूकै कुराहरू सुन्दा पनि यहाँ चाहिँ लुम्बिनी प्रदेशमा चाहिँ अथवा बुटवलमा चाहिँ नेतृत्वको भोक कतिको देख्नुहुन्छ यहाँले,
थोरै ब्याक भएर जाउँ है, मैले मेरो आफ्नो अब्जर्भेसन
अथवा किन सबै कुराहरू चाहिँ काठमाडौँ केन्द्रित मात्रै छ जस्तो लाग्छ यहाँलाई?
यो म थोरै यसको अलिकति कन्टेक्स्टसँगै कुरा गरौँ।
हस्,
कोभिडको बेलामा लकडाउन दोस्रो लकडाउनको वरिपरि काठमाडौँमा इनफ is enough चल्यो अनि त्यसको इम्प्याक्ट देशका विभिन्न सहरहरूमा पनि भयो र त्यो बुटोलमा पनि भयो।
यहाँ सहरमा पनि।
अनि बुटोलमा त्यो कस्तो, त्यो कोभिड सुरु हुने बेलाको सिनेरियो कस्तो थियो भने बुटोलमा क्याफे कल्चर एकदमै छिटो ग्रुमिङ भइरहेको थियो। भनौँ न बुटोलले 2013-14तिरबाट बल्ल कफी खान सिक्दै थियो, बिन्स कफी, इन्स्ट्यान्ट त खाइराख्ने भयो, beans coffee खान सिक्दै थियो, क्याफे कल्चर राइज हुँदै थियो र एक खालको त्यो इकोनोमिक होइन भायबल भइरहेको थियो।
Convince coffee,
अनि त्यो क्याफे कल्चर सँगसँगै न्यू यङ्स्टरहरू चाहिँ क्याफेहरू खोल्ने अनि क्याफेमा लाइभ म्युजिक गर्ने, क्याफे जाने एउटा यस्तो सुन्दर ढङ्गले विकसित भइरहेको थियो। त्यो कोभिडको लकडाउनले झ्याप्प ब्रेक गरिदियो क्या त्यसले। अनि त्यसले यस्तो फ्रस्ट्रेसन क्रिएट गर्यो। अनि त्यो क्याफे, खास गरेर क्याफेको ओनर या क्याफेसँग रिलेटेडहरूले बेग्ला बेग्लै मिटिङ गर्न थाले, होइन चुप लाग्नु हुँदैन, होइन सधैँ यस्तो हो त, उता भाडा तिरिराख्नु परेको छ, होइन त्यो सब कुरा लथालिङ्ग भइरहेछ नि। ठ्याक्क त्यही बेलामा काठमाडौँमा यीको प्रोटेस्ट भएपछि त्यसले उनीहरूलाई यस्तो मजाले इन्सपायर गरे। त्यसपछि यहाँ जुलुस निस्क्यो। अनि त्यो एज अ स्टुडेन्ट होइन, सोसल साइन्सको स्टुडेन्टको हिसाबले मेरो निम्ति त्यो एकदमै चासोको विषय भयो र मैले त्यसलाई पछ्याइरहेँ।
विषय। हजुर।
अनि एकदम सक जस्तो थाउजन्ड्स होइन युथहरू एकैचोटि सडकमा आएको छ। अनि मैले चिनेका मेरै भाइ होइन विद्यार्थीहरू पनि आइरहेछ, स्कुल पढ्ने पनि आइरहेछ, वस्तु पढ्ने आइरहेछ। अनि उनीहरूलाई जस्तै हिजो पोलिटिक्स होइन, I hate politics भनेर लेख्नेहरू आइरहेछ होइन, यो त डोराएछ, यो त गजब भयो भन्ने टाइपले।
ओहो, सडकमा डोर्याइरहेछ उनीहरूलाई। हो,
अनि उनीहरू नेपालको राष्ट्रिय झन्डा लिइरहेछ, हिँडिरहेछ।
त्यही त,
अनि त्यति बेला बुटोलमै प्रदेशको मुख्यमन्त्री कार्यालय, सबै प्रदेश सरकार सब यहीँ थियो, त्यो अस्थायी संरचना थियो। अनि उनीहरू मुख्यमन्त्री कार्यालयतर्फ सरासर बढ्न थाले। त्यसपछि पुलिसले रोक्यो, रोकेपछि उनीहरू एक ठाउँमा नारा जुलुस गर्दै बसे। अब उनीहरूलाई कसरी ब्याक हुने भन्ने नै थाहा भएन क्या।
थाहा छैन।
त्यो भनेको उनीहरूसँग एजिटेसनको, मुभमेन्टको कुनै पनि एक्सपिरियन्स थिएन। मलाई लाग्छ त्यो फेरि रिपिट भयो। जस्तो अहिले काठमाडौँमा हामीले जे देख्यौँ र ठाउँ ठाउँमा हामीले जे देख्यौँ त्यही भएको। मैले बुटोलमा भदौ 23 गते हाम्रो विद्यार्थीहरू पनि सहभागी भयो, अरू पनि सहभागी। अनि मैले त्यसलाई फेरि भदौ 23 गते पनि हेरेँ। बिहान 8 बजीतिर एउटा जुलुस निस्कियो बुटोल क्याम्पसतिरबाट, सिद्धार्थ कलेजबाट एउटा जुलुस निस्क्यो। त्यो जुलुसले ट्राफिक चोक गयो, कोनसभा सनसभा गऱ्यो, फर्कियो।
फर्क्यो।
9 बजीतिर फेरि अर्को जुलुस निस्कियो है।
ए
अब उनीहरूलाई कहाँ पुग्ने थाहा छैन, उनीहरू पनि यत्तिकै सडकमा हिँडिरहेछ,
थाहा छैन, सोसियल मिडियामा देखेको थियो होला, जानुपर्छ भन्ने भयो अनि गयो।
देखाएको थियो सबै जानुपर्छ भनेर आइरहेछ।
हजुर।
अनि मर्निङ कलेजहरू 11 बजीतिर बिदा हुन्छ। 11 बजीतिर त्यो मर्निङ कलेज बिदा भएपछि मर्निङ कलेजको सब स्टुडेन्टहरू एक ठाउँमा टुक्यो। अब त्यो ठुलो हुल निस्किएको छ, कोही कता हिँडेको छ, कोही कता हिँडेको छ, ट्राफिक अस्तव्यस्त भएको छ होइन। त्यसको लिडर को थाहा छैन, त्यसको नारा के हो थाहा छैन, एउटाले एक थरी नारा लगाएको छ, अर्कोले अर्को थरी नारा लगाएको छ। त्यो आक्रोश त पोखियो, तर त्यो आक्रोशलाई व्यवस्थित ढङ्गले स्ट्राटेजिकल्ली त्यसलाई होइन अन गर्दै त्यो पोलिटिकल मुभ भने त त्यो हुन्छ नि त, त्यसरी अगाडि आउन सकेन। सम्भवतः एउटा फरक चाहिँ के भने काठमाडौँको युथ, अब काठमाडौँ एउटा त नम्बर अफ पपुलेसन पनि भइहाल्यो होइन, अर्को काठमाडौँको युथ जति यो डिस्कोर्डमा जति अभ्यस्त थियो त्यो चाहिँ यहाँको युथमा अलिक कम देखियो। थुप्रै स्टुडेन्टहरूसँग कुरा हुँदाखेरि धेरै युथहरू जो मुभमेन्टमै सहभागी भएको थिए उनीहरू धेरै चाहिँ टिकटकबाट सहभागी भएको थिए। यहाँको हकमा चाहिँ है डिस्कर्ड एकदम कमलाई थाहा थियो, कोही कोहीले यो गेम खेल्ने बेलामा युज चाहिँ गरेको थियो, तर डिस्कोर्डलाई एज अ डिस्कसन त्यो फोरमको रूपमा चाहिँ उनीहरू कम युज गरिरहेको थियो।
गेम हुने रहेछ।
धेरैजनाले त मैले डिस्कोर्डमा डिस्कसन भइरहेछ है भनेर भनेपछि बल्ल थाहा पाइरहेको थियो क्या।
ए ए
अब अर्को चाहिँ काठमाडौँमा जो बोल्दा पनि सुनिन्छ होइन, मिडिया त्यहीँ छ, अनि बार्गेनिङ गर्ने ठाउँ त्यहीँ छ, अनि फेरि 24को घटनामा त जेनजी फेरि पुरै इन्भल्भ छैन। मैले चाहिँ यसलाई अलग्गाएर हेर्नुपर्छ भन्ने ठान्छु। 23 गतेको पनि दिउँसो 2 बजेसम्म एउटा हो, 2 बजेपछिको सिनेरियो अर्को हो होइन।
सिनारियो त फेरि
अनि 24 गतेको सिनेरियो फरक हो र 24 गतेका मान्छेहरू पनि थुप्रै फरक हो। अनि त्यसपछि अब यसलाई सेटल गर्नको निम्ति सो मेनी होइन, बियोन्ड the curtain त थुप्रै चिजहरू होला, बिस्तारै खुल्दै जाला। तर जब आर्मीले यसलाई नर्मलाइज गर्न खोज्यो, आर्मीकै ल्याङ्ग्वेजमा भनिरहेको छु म, त्यो नर्मलाइज थियो या के थियो, बियोन्ड the curtain के छ त्यो पछि आउला, तर आर्मीकै ल्याङ्ग्वेजलाई एकछिन सपोर्ट लिएर भन्दाखेरि जब आर्मीले नर्मलाइज गर्नको निम्ति गर्न खोज्यो, आर्मीले खासमा आर्मीलाई पनि होइन जेनजी को भन्ने थाहा थिएन।
हो, कर्टन थाहा छैन, छिप्यो हो,
त्यसैले आर्मीले चाहिँ टिप्यो, कहिले ए यहाँ ठाउँ ठाउँबाट टिप्यो उसको। अब आर्मी हामी त देखाउने पछि तपाईँहरू मिलेर आउनुहोस्, आफ्नो नेता बनाएर आउनुहोस् भनिरहेको छ होइन।
बनाएर आउनुहोस् भन्ने हो।
किनभने को कोसँग यो पावर सेयरिङ गर्ने हो, को कोसँग डिस्कसन गर्ने हो भनेमा पनि आर्मी अलमल पऱ्यो भन्ने देखिन्छ। त्यसैले यो आक्रोशको अभिव्यक्त हो, ज्वलन्त हो। त्यो आक्रोशका विभिन्न कारणहरू होलान्, तर अझै पनि त्यो एउटा सङ्गठित रूपमा एउटा राजनीतिक शक्तिको रूपमा चाहिँ आउन गाह्रो भएको हो।
यो मुभमेन्टलाई चाहिँ तपाईँले स्थानीय स्तरमा चाहिँ हेर्दा चाहिँ के भ्याल्यु देखिरहनु भएको छ होइन? अथवा यो त्यो आन्दोलनपछि चाहिँ अहिले स्थानीय स्तरमा पनि जस्तो केही भइरहेको छ स्थानीय सन्दर्भमा, जस्तो हुन्छ नि त एउटा वान टाइम भयो अब भइसक्यो ल अब सरकार परिवर्तन गरिहाल्यौँ अब भयो भन्ने छ कि त्यहाँबाट सिकेर चाहिँ यहाँको युवाहरूले पनि अरू कुराहरू पनि थालनी गरेको होइन, जस्तो हुन्छ नि त केही क्याम्पेन्सहरू होला अथवा केही टिमहरू बनाएर अरू कुराहरूमा एडभोकेसी गर्ने, त्यस्तो केही देख्नु भएको छ अथवा के हुनु पर्थ्यो, के भइरहेछ?
यो एकदमै चाँडो सेलाएको जस्तो देखिन्छ। एक त लोकल लेभलमा जे जे घटनाहरू भए त्यो काठमाडौँभन्दा अलिक फरक भयो। जस्तो बुटवललाई नै लिएर हेऱ्यौँ भने बुटवलमा पनि उपमहानगरपालिकाको भवन जल्यो, भाटभटेनी तोडफोड भयो, पार्टी कार्यालयहरूमाथि आक्रमण भयो, नेताहरूको घरमाथि आक्रमण भयो। यहाँ थुप्रै मान्छेहरू हामीले हेर्दै जाने हो, त्यसमा संलग्न भएका मान्छेहरू यसो हेर्दै जाने हो भने यहाँ जेनजी भन्दा पनि हिजोको रिसिभी भएका मान्छेहरू, कसैको राजनीतिक प्रतिशोध छ, कसैको चाहिँ उपमहानगरपालिकासँग टसल भएका मान्छेहरू, कैयौँ इन्ट्रेस्टमा कन्फ्लिक्ट भएका मान्छेहरू पनि त्यहाँ सहभागी भएको देखिन्छ। अनि एक थरी मान्छेहरू जो यो ब्याङ्कको लोन तिर्न सकिरहेका छैनन्, ती मान्छेहरू चाहिँ दुर्गा प्रसाईको वरिपरि सहभागी भएर र दुर्गा प्रसाईले एउटा नारा फालिदिएको छ नि त, 20 लाखभन्दा तलको चाहिँ नदिए पनि हुन्छ भन्ने, त्यसबाट प्रभावित भएका मान्छेहरू पनि त्यहाँ सक्रिय भएको जस्तो देखिन्छ।
हो हो, तलको हो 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 हो
ती सबैले खास आन्दोलनले उठाइरहेको खास इस्युभन्दा पर लगिदियो। त्यसपछि हामीले लोकल लेभलमा हेर्दाखेरि तपाईँले सोधे जस्तै अब लोकल युथहरू होइन, यो लोकल जेनजी मात्रै नभनौँ न, जेनवाई पनि हुनसक्छ होइन, जस्तो युथ अर्गनाइज हुने चाहिँ कोसिस गरेको देखिन्छ, नगरेको होइन। एक दुईवटा मिटिङ भएको मलाई थाहा पाएको छु। जेनजीले एउटा जेनजी ग्रुप पनि बनाउन खोजेको जस्तो देखिन्छ, तर काठमाडौँमा जस्तो अर्गनाइज हुन चाहिँ सकिरहेको छैन। त्यो नसक्नुको एउटा कारण चाहिँ अब काठमाडौँमा जस्तो यहाँ पावर सेयरिङ पनि भएन होला।
भएन होला।
अनि अर्को चाहिँ पोलिटिकल पार्टीहरूले एउटा एउटा न्यारेटिभ्स बनाउन थाल्यो नि त। अनि सबभन्दा डेन्जर त अब न्यारेटिभ्सको वार हो नि त होइन।
हो हो
एउटा ब्याटल एकदम हुन्छ, अर्को त न्यारेटिभको ब्याटल हुन्छ नि त। अब न्यारेटिभको ब्याटल सुरु भएको छ नि त। अनि पोलिटिकल पार्टीमा पनि अब मैले नाम नलिकन तपाईँ पनि बुझ्नुहुन्छ, एउटा स्पेसिफिक पोलिटिकल पार्टीले एउटा न्यारेटिभ क्रिएट गर्यो। अनि बडा गजबको के हुन्छ भने नेपालको सिङ्गो सोसियल मुभमेन्टहरू अरू अरूको पनि हामीले हेऱ्यौँ भने झट्ट हेर्दा नेपालीहरूले एकदम छिटो बिर्सिया जस्तो देखिन्छ क्या।
हो हो, त्यो त
नेपालीहरूले एकदम छिटो बिर्सिएको जस्तो देखिन्छ होइन। जस्तो भूकम्प गयो, अब सब कुरा चेन्ज होला भन्यो, केही पनि भएन।
एक्ज्याक्टली एक्ज्याक्टली केही पनि भएन।
कोभिड भयो होइन, अब केही पनि छैन, त्यो बिर्सिया जस्तो देखिन्छ। तर अर्कोतिर हेर्दाखेरि यो नेपालीहरूको न्यू नर्मल लाइफमा बाँच्ने रणनीति पनि हुनसक्छ।
हो हो,
किन भन्दा त्यो सिङ्गो परिस्थिति बदल्नको निम्ति उसँग जति रिसोर्स हुनुपर्छ, क्यापिटल हुनुपर्छ, त्यो छैन नि त।
छैन।
त्यो नभएपछि ऊ यसै बाँच्न खोज्छ क्या।
होइन, त्यो म जुजुमान भन्ने कथा छ नि होइन, यो हामी सबै जुजुमान भइरहेछौँ कि होइन, दायाँ मोजा र बायाँ मोजा फरक भए पनि म जुजुमान त हो।
हो, हो। एकदम जुजु मान्ने, जुजु मान्ने हो।
त्यो भनेको एज अ होइन स्ट्याटस को नै मेन्टेन गरिराख्ने नै हो।
गरिराख्ने।
तर जो पावर हुन्छ त्यसले चाहिँ न्यारेटिभ बनाउँछ र त्यसले चाहिँ सबैबाट डिस्ट्र्याक्ट गर्छ कि उसले न्यारेटिभ, अनि त्यो न्यारेटिभलाई डिसिमिनेट गर्ने उसँग चाहिँ अलरेडी एउटा सिस्टम हुन्छ। अब त्यो यति छिटो डिसिमिनेट गरिदियो कि, अनि हिजो त्यही जुलुसमा गएकै जेनजीले पनि आफै गएको जुलुसलाई पनि उसले अब क्वेसन गर्न सुरु गरिसक्यो
एकदम एकदम त्यो त एकदम देखिन्छ।
होइन। यहाँ त्यो एउटा कन्ट्राडिक्सन यहाँ सुरु भइसकेको छ।
हो, हो, हो। मलाई चाहिँ एउटा जहिले नि युवा साथीहरूसँग कुरा गर्दा अथवा मलाई आफैलाई पनि हाम्रोमा अलिक ट्रस्ट इस्यु अलिक धेरै भयो कि जस्तो लाग्छ क्या। जस्तो अहिले युवाहरूमा पनि त्यही भएर किन यति धेरै यो निराशा र अविश्वास देखिन्छ जस्तो लाग्छ क्या यहाँलाई। अनि यो कुरा चाहिँ वास्तवमा कसको असफलता हो क्या, व्यवस्थाको, नेताहरूको कि हाम्रो नागरिक समाजको?
त्यति मात्र होइन, अझ थुप्रै फ्याक्टर होला। एउटा त मैले अघि भने एउटा ठुलो कन्फ्लिक्ट हाम्रो सोसाइटीमा हरेक व्यक्तिमा भएको त्यो उसको डिजायर र उसको रिसोर्सेसको ग्याप, यो हाम्रो नेसनल कुराले मात्र भएको छैन, ग्लोबल लिङ्केजबाट क्रिएट भइरहेछ। त्यसलाई कसरी एड्रेस गर्ने भन्नेमा पनि हामी चुकिरहेछौँ। हाम्रो राजनीतिले त्यहाँ सोच्नै सकेका छैन, गरेन भनेर के गाली राख्न सोच्नै सकेका छैन, उसले यहाँनिर समस्या छ भनेर बुझ्नै सकेका छैन।
सोच्न सकेको, एक्ज्याक्टली सोच्न सकेको।
अनि अर्को चाहिँ हाम्रो सोसियल इन्स्टिट्युसनहरूमा एकदम ऱ्यापिडली धेरै चेन्ज भएको छ, जसलाई हामीले कम मूल्याङ्कन गर्छौँ। फर इक्जाम्पल फ्यामिली हेरौँ, हाम्रो फ्यामिली एकदमै द्रुत गतिमा विघटित भइरहेको। अब यसलाई विघटित भन्ने शब्द अलिक अप्रिय होला, यसलाई जोइन्ट फ्यामिलीबाट न्युक्लियर फ्यामिली पनि त्यति राम्रो बनिरहेको छैन। बाआमा विदेश गइरहेछ होइन, अनि विदाउट प्यारेन्टिङ, एकदम प्यारेन्टिङ त अहिलेको एउटा पुस्ता त प्यारेन्टिङको ठुलो अभावमा बाँचिरहेछ नि त।
अभावमा।
त्यसपछि मान्छेहरूले अब यो माइग्रेसन भयो नि, इन्टरनल माइग्रेसन एकदम ह्युज माइग्रेसन भयो। त्यो माइग्रेसनले गर्दाखेरि सोसाइटी एकदम हेट्रोजिनस सोसाइटी भइरहेछ। त्यो हेट्रोजिनस सोसाइटीमा कल्चर मिलिरहेको छैन, किनसिप छैन, तर नयाँ खालको बन्डिङ पनि भएको छैन। त्यसले गर्दाखेरि अहिले मान्छेसँग साथी छैन, मान्छेसँग क्लासमेट छ, बेन्चमेट छ, कामसँगै गर्ने कलिग छ, बट मान्छेसँग फ्रेन्ड छैन क्या, मान्छे साथीविहीन भएको छ।
छ।
अब त्यो फिजिकल फ्रेन्ड नभएको मान्छेले मान्छेको आफ्नो मनका गुन्फमहरू त हुन्छन् नि त, त्यो कहाँ पोख्ने त? अनि त्यसपछि उसले रियल वर्ल्डमा पोख्न नसकेको चाहिँ अब ऊ भर्चुअल वर्ल्डमा पोख्न, अब उसँग अर्को एउटा साधन आइसकेको छ, त्यो भर्चुअल वर्ल्ड हो, त्यो भर्चुअल वर्ल्डमा रमाइरहेको छ।
हो।
अब भर्चुअल वर्ल्डमा यति मस्त भइरहेछ किनभने भर्चुअल वर्ल्डमा त उसले मजाले पोख्न सक्छ नि। रियल वर्ल्डको एउटा समस्या के हुन्छ भने कम्युनिकेसनको कुरा गर्दा अहिले म तपाईँ कुरा गरिरहेछौँ होइन, म बोल्दा तपाईँको फेसको एक्सप्रेसन हेरिरहेको छु, तपाईँ बोल्दा मेरो हेर्नु भएको छ, र म बोलेको शब्दले तपाईँलाई के इम्प्याक्ट परेछ भन्ने आधारले म आफूलाई चाहिँ फिल्टर गरिरहेको हुन्छु। तर तपाईँ र म नै भर्चुअली कुरा गऱ्यौँ भने मैले टाइप गरेको वर्ड्सहरूले चाहिँ तपाईँलाई के प्रभाव पऱ्यो मैले फिल नगर्दा पनि हुन्छ।
हो।
त्यसैले भर्चुअल वर्ल्ड भनेको रिस्की पनि हुन्छ र भर्चुअल वर्ल्ड भनेको अलि लिबरल पनि हुन्छ, किन जे बोल्दा पनि भयो, जे गर्दा पनि भयो भन्ने खालको।
हुन्छ। हो।
यो कम्युनिकेसनको यो दरार आयो कि होइन। अब पहिला हाम्रोमा के हुन्थ्यो भने चिठी लेख्यौँ, मैले अलि लामो बोलेँ कि अलि लामो त भएको छैन, मैले कम्युनिकेसनको एकदम छिटो चेन्ज हेरिरहेको।
हजुर। होइन होइन, ठिक छ, केही छैन। हो, इन्ट्रेस्टिङ पनि छ फेरि।
पहिला मान्छेहरू अब चिठी लेख्ने भयो होइन, अहिले हामीले अलि मास मिडियाबाट, रेडियोबाट, टिभीबाट समाचार सुन्यौँ।
हो।
मानव एउटा परिवारमा बुढाबुढी झगडा गरे, भन्ना भन भयो, त्यसपछि बुढो रिसिँदै हिँड्छ होइन, अलिक पुरानो कुरा गरिरहेको छु म, बुढा रिसिँदै हिँड्छ, यस्तासँग बस्नुपर्छ, अब त्यो आफ्नो बुढीको माइतीदेखि लिएर सबलाई गाली गर्दै भुतभुताउँदै हिँड्छ। अब गाउँतिर हिँड्छ, मान्छेले के भयो भन्छन्, ए बुढी यसो गऱ्यो भने बुढाबुढीमा भइ त हाल्छ भन्छ अर्कोले। अब ऊ गाउँतिर भुल्न थाल्छ, गाउँ अरू साथी भेट्छ, छिमेकी भेट्छ, के भेट्छ, सबैलाई बुढाबुढीमा यस्तो भइहाल्छ नि भन्छ। त्यो आक्रोश बिस्तारै मत्थर हुँदै जान्छ। अब बुढी पनि त्यो बुढासँग झगडापछि रिसिँदै घाँस दाउरा गर्न कतातिर जान्छ, साँझसम्म उसको रिस चाहिँ समाधान भयो, त्यो एक प्रकारले घट्दै जान्छ।
समय
साँझ आउँछन्, अलि दिन नबोले चाहिँ गर्ला नि, ठसाक ठुसुक होला, अलि दिनपछि त्यो सेटल हुन्छ।
ल। हो हो।
त्यहाँ चाहिँ कम्युनिकेसन, त्यो उनीहरू दुईवटा बिचको कन्फ्लिक्टलाई त्यो सिङ्गो मासमा एकैचोटि पुगेको थिएन कि त्यो। अब अहिले के भयो भने बुढाबुढीको झगडा हुनसाथ उसले कहाँ पुग्छ भन्दा फेसबुकमा पुग्छ या टिकटकमा पुग्छ या के पुग्छ। अब यस्तो ठाउँमा पुग्यो कि उसले अब फिर्तै नल्याउने सक्ने गरेर पुग्यो क्या। भनेको कम्युनिकेसनको हामी यो इन्टरनल कम्युनिकेसन चाहिँ एकैचोटि वात्तै वर्ल्डमा आइदिइसक्यो कि यो मास कम्युनिकेसन होइन, सोसल, अब सोसल हो कि असोसल हो, यसले चाहिँ यति फास्ट ल्याइदिइसक्यो क्या। अनि कुरा त फुस्किसक्यो, अब त्यसलाई सेटल गर्नै गाह्रो भइसक्यो।
गाह्रो छ।
भनेको कम्युनिकेसन टेक्नोलोजीमा आएको यी चेन्जेसहरूले हाम्रो पर्सनल रिलेसनसिपमा ल्याएका चेन्ज, हाम्रो सोसियल रिलेसनसिपमा ल्याएको चेन्ज, हाम्रो सोसियल इन्स्टिट्युसनमा आएको ऱ्यापिड चेन्ज, यो सबै चेन्जहरूलाई कसरी सेटल गर्ने भन्ने नसकेको बेला हो यो जस्तो लाग्छ
जस्तो हरेक मुभमेन्टहरू चाहिँ एउटा मुद्दा लिएर जान्छ नि त, मुद्दा लिएर अघि बढ्छ। अनि यस्तो ट्रेन्ड हेर्दा अथवा कहिलेकाहीँ लाग्छ कि त्यो मुद्दा सेटलमेन्ट हुँदै गर्दाखेरि चाहिँ अब मेन मुद्दै बिर्सिरहेको हो कि होइन, अरू हुन्छ नि त आम मान्छेको कुराहरू फेरि बिर्सिन थालिएको हो कि जस्तो जस्तो हुन्छ त्यो, यहाँलाई त्यस्तो लाग्छ? त्यस कारण के होला त्यस्तो हुँदै गर्दाखेरि?
मलाई चाहिँ। हो, त्यसको एउटा कारण होइन, त्यो तपाईँले भन्नुभएको पनि हो, तर एउटा के भने हामीले रियल मुद्दालाई आइडेन्टिफाई गर्न सकेनौँ कि भन्ने पनि हो। जस्तो 62-63को आन्दोलनपछि हामीले इस्टाब्लिस गरेको कुराहरू के हो भन्दा एउटा हामीले गणतन्त्र इस्टाब्लिस गऱ्यौँ, सङ्घीयता इस्टाब्लिस गऱ्यौँ, धर्मनिरपेक्षता इस्टाब्लिस गऱ्यौँ, समावेशी सिद्धान्तलाई इस्टाब्लिस गऱ्यौँ र समानुपातिक प्रतिनिधित्वलाई इस्टाब्लिस गऱ्यौँ।
एक्ज्याक्टली।
यी सबै कुराहरू के हुन् भन्दाखेरि स्टेटको फर्ममा रिफर्म गऱ्यौँ हामीले, होइन, रिस्ट्रक्चर गऱ्यौँ, एउटा फर्ममा रिस्ट्रक्चर। तर यो सबैसँग जोडिएको मुख्य कुरा चाहिँ इकोनोमिक थियो क्या, होइन। त्यो 52 सालमा माओवादीले सशस्त्र सङ्घर्ष सुरु गरेपछि मान्छेहरू किन बन्दुक बोकेर लड्न जान तयार भयो भनेपछि खानै नपाएपछि, रोजगारै नपाएपछि गयो नि त। तर रोजगारीको प्रश्न हाम्रो कहिले पनि राजनीतिको केन्द्रीय प्रश्न बनेन।
एक्ज्याक्ट छैन,
अब यो समानुपातिक प्रणाली र समावेशी प्रणाली, यो सङ्घीयतालाई सपोर्ट गर्ने इकोनोमिक रिफर्म नै हामीले गरेनौँ कि। इकोनोमी त जस्ताको त्यस्तै भएन, त्योभन्दा झन् होइन गइ गुज्रेको हुँदै गयो नि त। इकोनोमिक रिफर्मतिर हामी गएनौँ, रोजगारी सिर्जनातिर गएनौँ क्या।
हो,
त्यसैले यो फर्ममा भएको ठुलो चेन्ज चाहिँ ठुलो भयङ्कर हो, तर यसले पिपुलको डे टु डे लाइफमा त्यसले छुँदै छोएन नि त।
छुँदै छैन,
मान्छेले हेर्ने भनेको त आफूले छोइने कुरा हो नि। मेरो होइन, एउटा साधारण मान्छेलाई उसले रोजगारी पाउँछ कि पाउन्न भन्ने प्रश्न प्रमुख हो। ज्ञानेन्द्र शाहको ठाउँमा अर्को को आयो भन्ने कुरा त उसको निम्ति सेकेन्डरी हो।
मतलब छैन। मेरो जिन्दगी, मेरो डे टु डे लाइफ कतिको सहज भइरहेछ।
लाइफमा मैले भात खान पाउँछु कि पाउन्न भन्ने हो नि त।
एक्ज्याक्ट।
म बिरामी हुँदा उपचार पाउँछु कि पाउन्न भन्ने हो।
यहाँले सुशासनमा पनि रिसर्चहरू पनि गर्नुभएको छ होइन, यो के हो ठ्याक्कै हाम्रो सुशासनमा इस्यु कहाँ हो? अनि कोरप्सनको कुराहरूलाई चाहिँ हामीले जस्तो उठिरहेको छ, यो जतिखेर उठ्छ पनि होइन, यसले नै एउटा खालको निराशा पनि ल्याइरहन्छ। यसलाई के गर्यो भने चाहिँ यसलाई सोल्युसनतिर लान सकिएला?
करप्सन चाहिँ निकै भेग अब्सट्र्याक्ट टपिक हो, जसलाई हामीले मुद्दा बनाइरहेछौँ, त्यो साँच्चै साह्रै भेग र अब्सट्र्याक्ट हो। त्यो करप्सन फेरि आज एकजनाको ठाउँमा अर्को मान्छे आउँदैमा अनुहार फेरि होइन त्यो छुमन्तर समाधान हुन्छ भन्ने पनि होइन।
छैन
अनि करप्सन चाहिँ जहिले पनि फेरि पोलिटिकल्ली आफ्नो अगेन्स्टमा भएकोलाई होइन यसो घेरामा ल्याउने, संसारभरि नै हामी त्यो देख्छौँ नि होइन।
संसार, त्यो त हजुर।
चाइनामा पनि हामी त्यही सुन्छौँ, चाइना जस्तो देशमा भनौँ न चाहिँ करप्सनलाई जहिले पनि यसरी पनि लिइराखेको हुन्छ।
हो।
अनि करप्सन केलाई भन्ने केलाई नभन्ने भन्ने पनि होला। अनि हाम्रो चाहिँ करप्सन नभएको चाहिँ होइन, करप्सन भयो। करप्सन फेरि यस्तो भयो कि ऱ्याफेन्ट भन्छ नि र इन्स्टिट्युसनलाइज भयो हाम्रो। अनि त्यसले हाम्रो सोसाइटीमा करप्सनलाई कल्चरल्ली पनि मेनिफेस्ट गर्न थाल्यो क्या। जस्तो त्यो भने के भने कुनै सरकारी कार्यालयमा म नागरिक बनेर जान्छु, म सेवाग्राही बनेर जान्छु, म झ्यालमा लाइन लाग्छु, लामो लाइन छ, म त्यहाँ लाइन लागेर गरिराख्छु। त्यो बेलामा कोही मान्छे मलाई परिचित आयो भने ए सर तपाईँ पनि लाइन लाग्नु भएको छ भन्छ कि होइन। अब त्यही ठाउँमा चाहिँ मैले कुनै ज्याक लगाउँछु, फोन गराउँछु र म त्यो झ्यालमा लाइन नलागिकन भित्र छिरेर काम गर्छु भने म त्यहाँबाट निस्कँदा एकदम विजयी मान्छे जस्तो निस्कन्छु। र त्यो लाइनमा लागेका सबैले मलाई यसरी हेर्छन्, उसको त कस्तो मान्छे रहेछ।
हो, प्रिभिलेज जस्तो एकदम।
अनि त्यो चाहिँ मलाई चाहिँ कसैले मलाई निन्दाको हिसाबले हेयको हिसाबले हेर्दैन कि यो त ठुलै मान्छे रहेछ भनेर हेर्छ। र म आफूलाई ठुलो होइन सोकल त्यो ठुलो ऱ्याङ्क गराउनलाई त्यसलाई मैले रिप्रोड्युस गरिराख्नुपर्ने हुन्छ क्या।
हो।
त्यसैले भ्रष्टाचार त त्यो नेताले पैसा खायो भन्नेमा मात्र छैन नि त, हाम्रो डे टु डे लाइफमा हाम्रो कल्चरमा यस्तरी ब्लेन्ड भइदिइसकेको छ, यसलाई हामीले टुक्राउनु पर्छ। त्यो भनेको अब भ्रष्टाचारलाई हटाउने एउटै हो उपाय भनेको त इन्स्टिट्युसनलाइज हुँदै जाने, हरेक कुरा इन्स्टिट्युसनलाइज हुन्छ। इन्स्टिट्युसन जबसम्म बलियो हुँदैन तबसम्म डेमोक्रेसी डे टु डे लाइफमा रियल प्र्याक्टिसमा हुँदैन। त्यसकारण डेमोक्रेसीलाई अर्को भाषामा भन्दा it is the daily plebiscite भन्छ नि, हरेक दिनको जनमत हो क्या, त्यो हरेक दिन लेजिटिमाइज हुनुपर्छ डेमोक्रेसी भन्ने कारण चाहिँ त्यस्तो।
यो आन्दोलन चाहिँ संस्थागत हुन नसक्नु पनि एउटा ठुलो फेरि प्रब्लम भएर आएको छ नि त, सबै धेरै अझ त्यसले नि एउटा निराशा एक खालको ल्याइरहेको छ, गर्नेहरू पनि प्रश्न अहिले गरिरहेको देखिन्छ नि त होइन। सो यो सडकमा देखेको यो ऊर्जालाई चाहिँ अब कसरी संस्थागत गर्न सकिएला?
सबभन्दा ठुलो समस्या के भइदिएको भने मुद्दा के हो भन्ने क्लियर नभएको होइन। सुरुमा उठेको नारा त एकदम एउटा अमूर्त नारा छ भ्रष्टाचार, अर्को नारा भनेको सोसल मिडिया हो, सोसल मिडियामाथिको ब्यान हो होइन। अब सोसल मिडियामाथिको ब्यान पनि हाम्रो निम्ति पछिसम्म रहिराख्नु क्वेसन हो। त्यो केसँग जोडियो भने हाम्रो देशको डिजिटल सुप्रिमेसीसँग पनि, सोभरेन्टीसँग पनि जोडियो। अब न हामीले अब चाइनाले फेसबुक ब्यान गरेर विच्याट अल्टरनेटिभमा दिए जस्तो दिन सक्छौँ, न त फेसबुकले हाम्रो गभर्मेन्टलाई टेर्छ होइन।
टेर्छ, हो हो,
यो थर्ड वर्ल्डको कन्ट्री जसले चिप लेबर बेच्छ संसारमा, त्यसलाई त्यो उसले किन टेरोस् होइन, एउटा मल्टिनेसनल कम्पनीले किन टेरोस् भने।
टेरोस्, हो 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 हो,
अर्कोतर्फ हाम्रो डिजिटल सोभरेन्टी कति, हाम्रो डेटाको सुरक्षा कति, हाम्रो नागरिकका पर्सनलदेखि हाम्रो गभर्मेन्टको डेटासम्मको सुरक्षा कति भन्ने पनि ज्वलन्त प्रश्न होला। भनेको यो कन्जङ्क्चर, यो कन्जङ्क्चरलाई हामीले एक दुईवटा मुद्दाले एड्रेस गर्न सकेनौँ। अब हामीले चाहिँ यो रियल होइन, अब हामी जेनजीले त आक्रोश त उठायो नि। सबभन्दा पहिलो कुरा के चाहिँ स्वीकार्नु पर्यो भने कुनै स्पष्ट नारा नै नभए पनि मान्छे आक्रोशित भएका हुन्, त्यो आक्रोश पोखिएको भन्ने कुरा सबभन्दा सुरुमा स्वीकार्नु पर्यो क्या।
उठायो, हो हो,
कुनै पनि कुरा बदल्नु छ भने सबभन्दा पहिला त्यसलाई स्वीकार्नु होइन। परिवर्तनको सुरुवात त पहिला स्वीकारोक्तिबाट हुन्छ, त्यसलाई स्वीकार्नु पर्यो। अब यो स्वीकारेपछि अब हामीले यसको यो एङ्गरको कारण के हो भन्दाखेरि हामीले लोकतन्त्रको अभ्यासको नाममा चरम दलीयकरण गर्यौँ। त्यो दलीयकरण यति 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 चरम भयो कि हामी दलीयकरणको दलमा फस्दै गयौँ। यसले नै दलीय व्यवस्थाप्रति नै वितृष्णा ल्यायो है। अब अहिले मान्छेहरूले जस्तो दलीय व्यवस्थामाथि क्वेसन उठाइरहेछन् नि, म चाहिँ क्वेसन दलीय व्यवस्थाको विकल्प अहिले म देख्दिनँ। किन भन्दाखेरि दलीय व्यवस्था होइन भने के त हामी पञ्चायत खोजेको, अटोक्रेसी खोजेको भन्नेतर्फ जानु पर्यो। तर दलहरूभित्र चाहिँ आन्तरिक लोकतन्त्र त रहेन रहेछ, त्यो त हामी अहिले पनि देखिरहेछौँ, को बोलिरहेछ, के बोलिरहेछ होइन।
बोलिरहेछ,
त्यसैले पहिलो कुरा चाहिँ यसलाई हामीले स्वीकार्नु पर्यो। अर्को कुरा यसले केही संविधानमा केही सुधारहरू खोजेको छ भन्ने कुरा स्वीकार्नु पर्यो। तर त्यो संवैधानिक सुधार भनेको त्यो पनि फेरि एउटा त्यसलाई लेजिटिमाइज हुनु पर्यो नि त।
हुनु पर्यो, हो
हरेक कुरा चाहिँ त्यसलाई वैधानिक हुनलाई त्यो लेजिटिमाइज हुने प्रोसेसबाटै आउनु पर्यो भनेर स्वीकार्नु पर्यो। जस्तो अहिले उठिरहेको बहस भनेको के हो भने संसद विघटनबारे क्वेसन उठ्यो नि। संसद विघटन त्यसको लिगालिटी, संसद विघटनको कानुनी प्रश्न, अब दफावार कुरा गर्ने हो भने 72को हाम्रो संविधानको होइन संसद विघटनको एउटै मात्र उपाय अवस्था कल्पना गरेको छ, धारा 76 अनुसार कुनै पनि तरिकाले सरकार बनेन भने।
हो
तर संसद भनेको के हो त? प्रतिनिधि सभा भनेको के हो त? प्रतिनिधि सभा भनेको त जनताको प्रतिनिधिहरूको प्रतिनिधित्व हुने सभा हो नि त।
हो हो,
तर त्यही जनताले नै गएर आगो लगाइदिइसकेपछि त्यो पछाडि जे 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 हुनसक्छ एकछिन त्यसलाई कन्सिडर गरौँ, तर आगो लगाइदिइसकेपछि त त्यो जनताले आफ्नो प्रतिनिधि नै नस्वीकारे हो भन्ने त भयो नि त।
एक्ज्याक्टली
त्यसको वैधानिकतामाथि प्रश्न त उठ्यो नि।
भयो, हो,
भनेपछि हामी त्यसको वैधानिकता सकिएको हो है भन्ने कुरा स्वीकार्नु पर्यो र नयाँ निर्वाचनको बाटोमा जानु पर्यो होइन। त्यसैले अब त्यसपछि चाहिँ संसदले यसलाई अन गर्नु पर्यो होइन, जेनजी मुभमेन्टले उठाइरहेका केही ज्वलन्त मुद्दाहरूलाई अन गर्नु पर्यो। सरकारमा जे त्यो रोटी होइन सिन्डिकेट जस्तो मान्छेहरूको अनुहार दोहोरिरहे त्यसलाई फेर्ने व्यवस्थातर्फ जानु पर्यो, खोज्या हो नि त हामीले। अनि कैयौँ कुराहरूमा दलीयकरण नगर्दा पनि हुन्छ, जस्तो अहिले शिक्षामा आइरह्यो नि त, युनिभर्सिटीमा चाहिँ बेसी नियुक्त गर्दा त्यसलाई दलीयकरण नगरिदेऊ न। त्यो नगर्नु साथ नै एकाडेमियालाई स्वतन्त्र छोड्नु भनेको लोकतन्त्र बलियो गराउनु हो क्या।
बलियो भयो,
किनभने एकाडेमियाले पोलिटिकल सिस्टमलाई झकझकाइरह्यो भने न त्यहाँ ब्यालेन्स भइरहेको छ। एकाडेमिया नै त्यो स्टेटको ओभरल्यापमा परिसकेपछि त त्यो एकाडेमिया एकाडेमिया रहँदैन कि त्यसले नलेज प्रोडक्सन गर्दैन। त्यसले त्यो प्रोफेसरले अब नलेज प्रोडक्सनको काम गर्दैन कि त्यसले भाटगिरी मात्र गर्न थाल्छ। त्यो त पुरानो होइन, दरबारमा दरबारका कविहरूले कविता लेखा जस्तो भाटगिरीभन्दा माथि अन्त त जाँदैन नि त। भनेपछि त्यहाँ देखियो नि त कैयौँ ठाउँहरूलाई दलीयकरण नगर्दा पनि हुन्छ भन्ने देखायो।
तपाईँको लागि चाहिँ यो परिवर्तन भन्ने शब्दले के अर्थ राख्छ?
मैले परिवर्तनलाई सबभन्दा सरल रूपमा मान्छेको दैनिक जीवनमा हुने परिवर्तन हुन्छ। मान्छेको डे टु डे लाइफमा त्यो फिल हुनु पऱ्यो कि एक्सपिरियन्स हुनु पऱ्यो। त्योभन्दा अरू सबै कुराहरू चाहिँ मान्छेले पर पर देख्ने कुरा या कथामा पढ्नु र त्यो पर हुनुमा के फरक पर्छ र? फिल हुनु पऱ्यो नि त, डे टु डे लाइफमा एक्सपिरियन्स हुनु पऱ्यो।
राजनीति तपाईँको लागि के हो?
र सुन्दर कला।
राजनीतिक दलहरू, राजनीतिज्ञहरूलाई तपाईँले केही सुझाव दिनु पर्यो भने के दिनुहुन्छ?
जो जो राजनीतिक नेतृत्वले अहिलेको परिस्थिति बुझिराख्न सक्नु भएको छैन, अहिलेको सङ्कटलाई बुझ्न सक्नु भएको छैन, उहाँहरूले म अब घर बस्ने दिन आयो भनेर स्वीकार्दा हुन्छ।
धेरैलाई लाग्छ नि त, धेरैसँग कुरा गरिरहँदा कहिले काहीँ अब उही हो होइन, अस्ति एक दुई दिन त साह्रै उत्साही भएको थियो, अब के के नै हुन्छ भने त्यो आशाहरू पनि पलाएको थियो, अब चाहिँ अब उही चुनाव हुने हो, चुनावपछि फेरि उस्तै पऱ्यो, धेरैमा डाउट छ त्यही मान्छेहरू नै आउँछन् कि भन्ने होइन। यस्तो यस्तो पेरिफेरीमा चाहिँ तपाईँलाई कोही तपाईँको विद्यार्थी होइन जो जेन्जीहरू हुनुहुन्छ अथवा कोही यसैले सोध्यो अरे लेम्यानले अब के हुन्छ त भनेर सोध्यो भने निर्वाचनपछि अब के त भन्यो भने तपाईँले के भन्नुहुन्छ उहाँलाई?
तत्काल उस्तै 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 मान्छे आउने जस्तो देखिन्छ होइन।
किनकि धेरैमा त्यो डाउट छ नि त यस्तो कुरा गरेर चाहिँ।
तत्काल होइन, मैले चाहिँ उही भनिरहेको छुइनँ, उस्तै उही नै अनुहार नभए पनि उस्तै हो।
ओहो, यस्तै यस्तै यस्तै
मुख्य कुरा चाहिँ अहिले मैले अघि भने नि, यो डिजायर र हाम्रो रिसोर्सेस बेसको कन्फ्लिक्टलाई एड्रेस गर्न सक्ने ज्ञान नबोकिकन जो पुगे पनि के म नै पुगे पनि चेन्ज हुँदैन।
छैन छैन।
यो समस्या यहाँनिर छ भनेर बुझ्नु पर्यो।
एज अ तपाईँ तन्नेरी हुँदा, तपाईँ त्यो उमेरमा हुँदा र अहिलेको युवा विद्यार्थीहरूसँग तपाईँ घुलमिल पनि भइराख्नु भएको छ, त्यो तपाईँको बेला सम्झँदा अहिलेकोहरूलाई हेर्दाखेरि के फरक पाउनुहुन्छ त, कस्तो लाग्छ त्यो?
दुइटै छ, आशा पनि छ र क्वेसन पनि छ। आशा कहाँनिर छ भने जोस छ, केही गरौँ भन्ने छ। प्रश्न कहाँनिर छ भन्दाखेरि रित्तो दिमागले केही पनि हुँदैन। र एउटा ठुलो समस्या भनेको इनडेप्थ जान नखोज्ने होइन। अब हामी सबै अब एआईमा पनि हामी च्याट जिपिटी जेनेरेसन भइरहेछौँ कि भन्ने हो क्या। There are so many AI होइन, तर त्यो एआईबाट पनि इनडेप्थ जान सकिन्छ। तर त्यो च्याट जिपिटीमा दुई लाइनको उत्तर खोज्ने या फ्यु सेकेन्ड्सको भिडियोमा नै संसार बुझ्न खोज्ने चाहिँ अलि समस्या हो। समस्याका वास्तविक कारणहरू पहिलाउन चाहिँ गहन रूपमै जानुपर्छ, इनडेप्थमै जानुपर्छ भन्ने त्यो चाहिँ त्यो अलि त्यो धैर्यको अभाव हो कि भन्ने देख्छु। तर जोस चाहिँ छ, त्यो ऊर्जालाई प्रयोग गर्नुपर्छ।
जोस जोस चाहिँ छ है। यो स्थानीय तह र समुदाय पनि हुन्छ नि त एउटा विश्वास खडा गर्नलाई त, किनकि हाम्रो नजिकको सरकार त उहाँहरू हो नि त होइन, सङ्घ त अझ परै भन्ने एकदम काम पऱ्यो भने त्यहाँ पुग्ने हो सिंहदरबार अथवा त्यतातिर त होइन। तर अहिलेको पेरिफेरी हेर्दाखेरि एकदम त्यहाँ पनि जसलाई दोष नगरियो होइन, त्यहाँ पनि विश्वास रहेनछ भन्ने बुझ्यो। अझ स्थानीय तहमा धेरै ठाउँहरूमा त त्यो अब जलाउनु भनेको हामीले त्यसरी लियौँ होइन, त्यसलाई कायम गर्नलाई चाहिँ स्थानीय प्रदेशले पनि कसरी भूमिका खेल्न सक्छ होला?
यस्तो छ, स्थानीय तहका अफिसहरूमा आगजनी भएको यी ठाउँमा, तर त्यसलाई अलि डिपली हेर्दाखेरि त्यो फेरि प्रतिनिधि सभामा आगो लगाए जस्तो चाहिँ होइन। स्थानीय तहमा अलि बढी चाहिँ यो स्थानीय रूपमा इन्ट्रेस्ट कन्फ्लिक्ट भएकाहरूले लगाएको बढी देखिन्छ। त्यसको अर्थ स्थानीय तहले लेजिटिमेसी गुमाएको छैन। समस्या चाहिँ कहाँ हो भने स्थानीय तह त स्थानीय राज्य हो र त्यो समुदाय र राज्य बिचमा जति कोअपरेसन हुनुपर्ने हो त्यहाँ अलिकति समस्या भएर राज्यले समुदायलाई अलिक बढी थिच्यो कि भन्ने देखिन्छ हाम्रो प्र्याक्टिसमा पनि। समुदायका कैयौँ यस्ता पार्ट हुन्छन् जहाँ राज्यको सिधा हस्तक्षेप नहुँदा पनि हुन्छ। जस्तो थारूहरूको बडघर भन्ने छ होइन, सोसल इन्स्टिट्युसन त निकै परम्परादेखि उहाँहरूको आफ्नो मौलिक इन्डिजिनियस हो नि त। तर केही स्थानीय तहहरूले त्यसलाई पनि कानुनी दायरामा ल्याएर यसमा दर्ता गर भन्न थाल्यो र अनि एउटा कानुनी प्रक्रिया हुन्छ नि त होइन, हाम्रो प्रजातन्त्रको नामको एउटा प्रक्रिया हुन्छ नि, त्यसको समिति हुनुपर्ने, त्यसको चुनाव हुनुपर्ने होइन, त्यो प्रक्रियामा ढाल्न खोज्यो क्या। यो चाहिँ हस्तक्षेप भयो। यस्ता समस्याहरू छन् कैयौँ ठाउँमा, जो चाहिँ सामुदायिक सङ्गठन संस्थाहरूलाई स्थानीय तहहरूले कतिपय ठाउँमा हस्तक्षेप गर्दा कन्फ्लिक्ट देखिएको छ। तर स्थानीय तहले आफ्नो औचित्य चाहिँ पटक पटक फेरि पटक पटक प्रस्तुत गरिरहेछ।
हो
जस्तो कि कोभिडको बेलामा, लकडाउनको बेलामा सबभन्दा सक्रिय कोही थियो भने त्यो स्थानीय तह नै थियो होइन, त्यसलाई चाहिँ हामीले बिर्सनु हुँदैन।
हो।
त्यसैले स्थानीय तह जति बलियो भयो त्यो लोकतन्त्रको निम्ति बलियो हो, तर स्थानीय तहलाई प्रश्न गर्ने सामुदायिक सङ्गठनहरू पनि हुनुपर्छ। खास गरेर हाम्रो नागरिक समाज चाहिँ एकदमै शिथिल नागरिक समाज भयो क्या, र कैयौँ बेलामा चाहिँ नागरिक समाज त्यो पोलिटिकल पार्टीको भातृ सङ्गठन जस्तो पनि भइदिँदाखेरि हामीले यो सबै फिल गरिरहेका हौँ
के तपाईँलाई लाग्छ यो परिवर्तन ल्याउन चाहिँ नेतृत्वमै जान जरुरी छ अथवा अरू के विकल्प हुन सक्छ? जस्तो अहिले धेरैले भन्छ नि त होइन, युवाहरू जाँदै चाहेन, खै पार्टी नै दर्ता गर्दैनन्, पुग्दै पुग्दैन, फेरि उयो हुन्छ भन्ने जस्तो हुन्छ। नेतृत्वमै जान जरुरी छ अथवा अरू कुराले पनि त्यो सम्भव छ?
होइन। छिटो परिवर्तनको निम्ति राजनीतिक पार्टी र राजनीतिक प्रक्रिया नै हो। राजनीति भनेको समाज परिवर्तनको छिटो बाटो हो, तर त्यसको अर्थ राजनीति नहुँदा नहुने भन्ने चाहिँ होइन।
हो।
अनि अर्को कुरा, सबै मान्छे नेता बन्नकै निम्ति राजनीतिक आन्दोलनमा आउनुपर्छ भन्ने पनि छैन। कतिपय मान्छेले लेखेर बोलेर अभियानहरू चलाएर पनि गरिराख्न सक्छ। भनेको हरेक ठाउँबाट मान्छेले योगदान गर्न सक्छ भन्ने कुरा चाहिँ स्वीकार्नुपर्छ
मिलेनियल र जेनजी पुस्ता, यो दुईटा पुस्ताहरू चाहिँ होइन एकअर्कालाई पूरक बनिरहेका छन् एकअर्काको, अथवा अलग बाटोमा हिँडिरहेका छन् जस्तो लाग्छ, अथवा सँगै हिँड्न जरुरी छ?
होइन। एक्सपिरियन्सेसहरू फरक छन् नि, यो फरक एक्सपिरियन्सहरूकोले सिर्जना गर्ने अवसर र चुनौती पनि फरक हुन्छ।
हजुर
जस्तो तपाईँ हामी मिलेनियल पुस्ताको, हामीसँग दुइटै अनुभव छ। हामीसँग तपाईँ पनि नुवाकोटमा हुर्कनु भयो होइन, गाउँमै हुर्कनु होला, रेडियो ब्याट्रीले रेडियो चलाउनु भयो होला होइन, त्यो ब्याट्री झ्यालमा ब्याट्री सुकाएको पनि अनुभव होला होइन, चुकी बालेको मैन्टोल बालेको पनि अनुभव होला, चिठी पठाएको पोस्टकार्ड पठाएको पनि अनुभव होला।
हजुर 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 एकदम। च्याल हो, पठाएको पोस्ट कार्ड लेखेको
त्योदेखि हामी चाहिँ न्यू इन्फर्मेसन टेक्नोलोजीसँगको अनुभव भयो।
हो।
भनेको एकछिन हामीले अहिले जेनजीलाई हामीले सुनाउनलाई हामीसँग मनज्ञ कथाहरू छ।
छन् छन्।
अब जेनजीलाई के छ भने अब यस पछाडि आउने पुस्ता चाहिँ अहिलेकै टेक्नोलोजीको अलि एउटै एडभान्स हुने हो। त्यसै अहिलेको जेनजीले त्यो अब पछिको पुस्तालाई सुनाउने कथा पनि नहुने भयो क्या,
हो हो
अनि हिजोकोलाई सुनाउने पनि छैन उसँग होइन, अब आउनेलाई पनि सुनाउने उसँग छैन। एक प्रकारले यो अब जेनजी चाहिँ एउटा च्यालेन्ज चाहिँ उसँग कथा भएन क्या, अनि फेरि मान्छे त कथामा बाँच्छ नि त होइन।
हो हो हो
त्यसैले यो जेनजीमा आइराख्ने यो अलिक अलि अलि छिटो यो एङ्गरको एउटा कज चाहिँ यो पनि हो कि मैले अलि सोसल साइकोलोजीको केसबाट भनिराखेँ।
हो हो। मैले नि केमा हेरेको थिएँ के अरे, हामी मिलेनियल्सहरू चाहिँ कहिलेकाहीँ म आफूलाई पनि त्यस्तै लाग्छ कि हामी चाहिँ फेरि बिस्तारै हुन्छ सबै कुरा, हामीले त्यसरी देख्दै आएको नि त होइन, राजा फाल्दै अब संविधान आउँछ, अब यसरी हुन्छ होइन भनेर आएको।
देखिरहेको छौँ, हामी आएका छौँ।
हामी चाहिँ एकदम बिस्तारै हुन्छ, नआत्तिनु,
हामी त्यो नोकिया टुकटुके मोबाइल अहिले त्योभन्दा पहिला फोनबाट होइन स्टेप स्टेप आएको नि आएको।
एक्ज्याक्टली स्टेप स्टेप गर्दै बल्ल हामीसँग स्मार्टफोन आइपर्दा कति वर्ष भएर हाम्रो हातमा त होइन, त्यो वाला गरेर बिस्तारै हुन्छ भनेर आएको र उनीहरू चाहिँ होइन कहाँ बिस्तारै अब भइहाल्नुपर्छ भन्ने जस्तो उनीहरूको चाहिँ त्यस्तो हुन्छ अरे भनेर सुनेको। अब जस्तो एउटा एकदम सर एकदम पोइट्रीहरू लिट्रेचरमा एकदम विश्वास होइन, एकदम रमाउने मान्छे भनेर सुनेको थिएँ। कुनै त्यस्तो अहिले ठ्याक्कै सम्झिनु पर्दा कुनै त्यस्तो लाइन्सहरू छ जसले चाहिँ हुन्छ नि त्यो अहिलेको कन्टेक्सै नभनौँ, तर एउटा त्यसले चाहिँ त्यो कहिलेकाहीँ हुन्छ नि त्यो झकझक्याउने जस्तो अथवा जुरुक्क उठाउने जस्तो, त्यस्तो सम्झिनुहुन्छ भने सेयर गरौँ न, त्यो सुन्न मन लाग्यो।
म भूपी शेरचन्दलाई सम्झेँ।
एकदम एकदम।
साँघुरो गल्लीमा मेरो चोक छ, यहाँ के छैन सब थोक छ, अनन्त रोग छ, असीम भोग छ, यहाँ केवल हर्ष छैन, यहाँ त्यसमाथि रोग छ, साँघुरो गल्लीमा मेरो चोक छ, यहाँ के छैन सब थोक छ। यो मेरो चोकमा देवताले बनाएका मानिस र मानिसले बनाएका देवता, यी दुवै थरीको निवास छ।
तर यहाँ यी दुवै थरी उदास छन्। मानिस निराश छन् किनकि तिनलाई यहाँ रात रातभरि उपियाँले टोक्छ, दिन दिनभरि रुपियाँले टोक्छ। देवता उदास छन् किनकि तिनलाई यहाँ न कसैले कुद्छ न कसैले टोक्छ। साँघु र गल्लीमा मेरो चोक छ, यहाँ के छैन सब। अलिकति शब्दहरू बिर्सेँ मैले यो बोपी शेरचनको।
ठिक छ एकदम। मैले चाहिँ किन भन्न लागेन, कहिलेकाहीँ त्यो लाइन्सहरू पनि हामीलाई मोटिभेसनको हुन्छ नि त होइन।
होइन, तपाईँले यो पोइट्री म्युजिक अलिकति कुरा ल्याउनु भयो। मलाई चाहिँ शब्दले तान्छ होइन। धेरै यङ्स्टरहरूमा देख्छु उहाँहरू म्युजिकमा बढी जानुहुन्छ, शब्द अलिक कम हुन्छ। अनि शब्दले जे गहिराइ दिन्छ होइन, जस्तो तपाईँ नै भन्नुहोस् न, तपाईँ म्युजिक कस्तो म्युजिक रुचाउनुहुन्छ?
मलाई त ठ्याक्कै भन्नु पर्दा यस्तै वर्ड्सहरू हुन्छ नि त्यो अलि अब यो के भन्ने यस्तै अलिक रिभोल्युसनरी लाइन्सहरू मनपर्छ।
रिभोल्युसनरी होइन, जस्तो
जस्तो म एकदम सुन्ने चाहिँ बोल के लब आजाद है तेरे भन्ने फैज अहमद खानको म एकदम त्यो सुन्छु।
फैज अहमद फैजको
मलाई फेरि अलिक उतातिरको धेरै सुन्छु किनकि म त्यसमा चाहिँ आफू पाउँछु क्या त्यो। अनि त्यसपछि अरू हम देखेंगे वाला।
हम देखेंगे फैज अहमद फैज,
हजुर हजुर
त्यो ग्रेट मान्छे हो फैज अहमद फैज होइन।
हजुर
त्यहाँ त्यो बिम्बमा भनिराख्यो नि, जस्तो रिमालको, गोपाल प्रसाद रिमालको छ नि, हिजोसम्म जो रोई रोई बाँचिरहेका थिए आज तिनी हाँसी हाँसी मर्न तयार छन् होइन।
हजुर मन तयार
त्यो दुई लाइन क्या, त्यसले सिङ्गो एउटा युग बोलिरहेछ नि।
एक्ज्याक्ट
त्यत्रो लामो राणा शासनभरि चुपचाप मेरो जिन्दगी यही हो, मेरो भाग्य यही हो, मेरो नियति यही हो भनेर चुपचाप रोई रोई बाँचेकाहरू बरु मर्न तयार छु भनेर आइरहेछ। प्रसङ्गवश मैले त जोडिहालेँ, हरेक नेसनलाई एउटा हिरो चाहिँदो रहेछ जसले उसलाई इन्सपायर गरिराखोस्। जस्तो हामी भारतमा भगत सिंहको कुरा गरेका सुन्छौँ तर हामीले हाम्रो हिरोलाई इस्टाब्लिस गर्न सकेनौँ।
हो
र मैले हाम्रो हिस्ट्रीमा एउटा हिरो देख्छु, त्यो चाहिँ गङ्गालाल श्रेष्ठ होइन, जो चाहिँ अब 22-23 वर्षको उमेरमा नै शहादत हुन तयार हुने।
हो
अनि हामीले यो स्कुलहरूमा अब्राहम लिङ्कनको चिठी त देख्छौँ होइन, अब त्यो अब्राहम लिङ्कनको चिठी भन्ने आफैमा चाहिँ त्यो भेरिफाई भएन, त्यो फेक हो भन्ने आयो।
हो
तर अर्को एउटा चिठी छ गङ्गालालको चिठी। गङ्गालाललाई पनि उहाँको बुवाले, अब पहिला उहाँको बुवा चाहिँ फेरि दरबारहरूकै यो ठेक्काको काम गर्ने, अनि सुरुमा राजनीतिमा लायो भन्ने थाहा पाएपछि ल सम्झाइ बुझाइ गरेर छोरालाई भन्ने भयो। अनि उसले चाहिँ छोरालाई थुनेर राख्यो। पछि गङ्गालाल श्रेष्ठ घर छोड्नुभयो।
छोड्यो।
घर छोड्ने बेलामा उहाँले यस्तो मार्मिक चिठी लेख्नु भएको छ होइन, आदरणीय बुवा, म घर छोडेर जाँदैछु, तपाईँका अरू सन्तानहरू छोराहरू पनि छन्, उनीहरूलाई नै छोरा ठान्नुहोस्। अनि त्यहाँ एउटा गजबको लाइन छ कि आज नेपाल आमाले पुकारिरहेकी छिन्, म आफ्नो निजी स्वार्थको निम्ति यी अगणित भोकाहरूको मागलाई उनीहरूलाई बिर्सन सक्दैन, म तपाईँको मात्रै छोरो हुन सक्दिनँ, म देशको छोरो हुन जाँदैछु होइन। यो हामीले अन गरेनौँ कि भन्ने लाग्छ कि मलाई होइन।
एकदम एकदम हिरोज हो हो
हाम्रो नेसनल हिरो होइन, जो चाहिँ 22-23 वर्षको उमेरमा शहीद भयो, बच्चा जन्मेको त्यस्तै 2-4 दिन भएको थियो, घर अगाडिबाट लिएर गएको छ कि उसलाई गोली हान्न लिएर जाँदा, अनि उहाँकै अगाडि होइन धर्मभक्तलाई गोली हान्छ, धर्मभक्त जस्तो लाग्छ मलाई, गोली हान्छ, उहाँलाई तर्साउनलाई के माफी माग भन्छ, माफी माग तिमीलाई हामी जागिर दिन्छौँ भन्छ।
ट्रु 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 हो हो हो
पर्सनली हेर्दाखेरि त उसले यति धेरै अवसर पाइरहेको थियो कि माफी माग्न साथै त्यही राणाहरूको जागिर पाउँथ्यो, उसको जिन्दगीले सुखी हुन्थ्यो होला, के हुन्थ्यो होला, तर ऊ चाहिँ हाँसी हाँसी शहादत हुन तयार भयो होइन। त्यो हिरो न हामीले त्यसलाई फिक्सनाइज गऱ्यौँ, न त्यसको मुभी बनाएको छौँ, न हामी चर्चा गर्छौँ होइन।
मुभी बनायो
मलाई त यो मान्छेले त्यो टी सर्टमा होइन, गङ्गालालको टी सर्ट लिएर लाएर हिँड्नुपर्ने जस्तो लाग्छ कि।
हो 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 पर्ने जस्तो लाग्ने मलाई चाहिँ। कहिले मलाई लागेको योपालि फर्स्ट टाइम लाग्यो। म पनि फेरि एकदम यो त्यो हुन्छ नि त्यो अलिक एक्टिभिजमवाला त्यो भएको मान्छे हो क्या। मलाई केही कुरा पऱ्यो भने त्यो धेरै कुरा हजुरको भनिरहँदा म आफूलाई रिलेट गर्दै एउटा मलाई यसपालि चाहिँ के लाग्यो फर the first time भने जस्तो मलाई अब चाहिँ यो राष्ट्रियता राष्ट्रवादको कुराहरू धेरै रोमान्टिसाइज पनि अब नगरौँ जस्तो, किनकि त्यो देखियो नि त आँखा अगाडि त्यत्र मान्छेहरू मरे होइन, मरे पनि मारिए होइन। हामी त त्यो दिन पनि म पनि त्यतैतिर थिएँ। अनि त्यो देख्दाखेरि चाहिँ त्यो के भइरहेछ भनेर एकछिन त दिमागले त्यसलाई गर्नै गाह्रो भयो होइन। अनि त्यसपछि कोही त मारिए नि त होइन, अब कसैको छोरा मारिए, अझ त्यो पछाडिको पोस्ट स्टोरीहरू हेर्दाखेरि त लास्टै भयो।
त्यो भइरहँदाखेरि मलाई चाहिँ के लाग्यो भन्दाखेरि होला त्यो इतिहासमा चाहिँ हामीले किताबमा मात्र पढाए भएर अब त्यति नछुवा हो कि, अथवा त्यो चाहिँ अब निर्णय अनुसारै त्यो थाहा थियो नि त उनीहरूलाई चाहिँ मारिँदैछ भन्ने थाहा भएर माइन्ड मेकअप गर्न हामीले त्यो सके भएर पनि हामीलाई त्यो फिल नभएको कि। अहिले चाहिँ अब कति मर्ने कति मारिने भन्ने कुराहरूलाई चाहिँ त्यो हुन्छ नि, त्यो त्यस्तो लागेको क्या, यहाँलाई त्यस्तोमा त्यस्तो लाग्दैन?
होइन, मलाई चाहिँ हाम्रो भदौ 23 गते म क्लासमै थिएँ, अनि मलाई साथीहरूले म्यासेज पठायो, ल है गोली चल्यो, एकजना मरिसक्यो, एकजना। अनि मलाई त्यो एकजनाको निधन भइसक्यो भन्ने कुरालाई नै यस्तो टच गर्यो। त्यो एसएमएस आयो होइन, मैले क्लासमा नै हेरेँ, अनि मैले क्लासबाट म निस्किएँ र म कल गर्न थालेँ। अनि मैले चिनेको थुप्रै भाइहरू बहिनीहरू आन्दोलनमा गइरहेको थियो, अनि मैले उनीहरूलाई फटाफट फोन गर्न थालेँ होइन, कतिजना कन्ट्याक्टमा आयो, गोली चलिरहेको छु भने। त्यो साँझसम्म त्यो नम्बर बढ्दै जान्छ नि, म सुत्नै सकेन कि।
हो,
अनि के गर्न सकिन्छ त है, अनि हामी रातभर कुरा गरिराख्यौँ।
जस्तो
अनि अर्को दिन नै हामीले बुटवलको साहित्यकारहरूको एउटा संयुक्त विज्ञप्ति निकाल्नुपर्छ। यो हामीले बेला बेलामा जस्तो संसद विघटन हुँदाखेरि त्यसको विरुद्धमा यस्तो बेला बेलामा हामीले एउटा सामूहिक विज्ञप्तिहरू निकाल्छौँ कि, अनि निकाल्नुपर्छ भनेर हामी मेहनत गर्न थाल्यौँ। अनि 24 गते दिउँसो 1 बजेतिर हामीले 125 जना साहित्यकारहरूको एउटा सामूहिक विज्ञप्ति निकाल्यौँ। यो हिंसा बन्द गर, यो हिंसाको जो भागीदार हो त्यसलाई कारवाही गर, यो हिंसा हो, यो हिंसाको जवाफदेही हुनुपर्छ, जो पनि जवाफदेही हुनुपर्छ होइन। प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री, प्रहरी प्रमुख जो पनि कुनै पनि हालतमा उहाँहरू जवाफदेही हुनैपर्छ, उहाँहरूले बोल्नैपर्छ। र अहिले जे उहाँहरूले भनिराख्नु भएको छ, अब मैले तपाईँले प्रसङ्ग उठाउनु भयो, म उहाँहरू त्यो उहाँको न्यारेटिभ्सलाई नै एकचोटि म च्यालेन्ज गर्छु। जस्तो म एकछिन ओलीले भनेको, ओलीजीले होइन, तत्कालीन प्रधानमन्त्री ओलीले भन्नुभएको कुरालाई 100% स्वीकारेर हेरौँ न। उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो र उहाँलाई केही पनि थाहा थिएन, जे भयो केही पनि थाहा, उहाँले यही भनिराख्नु भएको छ होइन। त्यसो भए 23 गते साँझ उहाँले किन राजीनामा दिनु? प्रधानमन्त्री भने त डे टु डे देशको सुरक्षाको एउटा सानो कुरा पनि अपडेट भएर बस्नुपर्ने मान्छे होइन। त्यही भएरै ऊ प्रधानमन्त्री भए होइन, राज्यले प्रधानमन्त्रीको पोस्टमा त्यही भएर पुऱ्याएको होइन। यो देशभरिका मान्छेले कर तिरेर त्यो राज्य संयन्त्र बनाएको त्यसैको निम्ति होइन। उहाँ त्यो कुरामा चुक्नुभयो अथवा उहाँको स्टेट मेकानिजमले उहाँलाई सपोर्ट गरेको छ भने उहाँले चाहिँ राजीनामा दिनु पर्थ्यो। उहाँले किन राजीनामा दिनु भएन? उहाँले त्यसलाई भन्नुपर्थ्यो नि त खुल्ला रूपमा उहाँ आएर ल साँच्चै त्यो साँच्चै उहाँले भनेको 100% सत्य त्यही नै हो भने उहाँले मिडियामा आएर होइन, म यो चाहन्थेन तर मेरो चाहना विपरीत, मेरो आदेश विपरीत यो घटना भयो भनेर स्वीकार्नु पर्थ्यो नि त, भन्नु पर्थ्यो नि त, भन्नुभएन नि त। त्यसैले आज आरोप लगाएर पन्छेर हुँदैन होइन। मान्छेको मृत्युलाई नम्बरमा काउन्ट गर्नु हुँदैन, त्यसको कुनै मूल्य हुँदैन। हामीले मूल्यमा होइन अनि नम्बरमा काउन्ट गर्न खोजिरहेछौँ नि, जसले गुमाइरहेको छ, जो परिवारले गुमाएको, उसको सपना गुमिरहेको छ, उसको धरोहर गुमिरहेको छ, राज्यले होइन यति होनहार मान्छेहरूले गुमाइरहेको छ। त्यो हरेक मान्छेमा हामीले आइन्स्टाइन देख्न सक्नुपर्छ, बुद्ध देख्न सक्नुपर्छ। त्यसको होइन त्यो शोक, यसले पनि हामी शोकाकुल हुन सक्दैनौँ, यसले पनि हामीलाई एकछिन द्रवित गराउन्न भने तपाईँले भन्नुभयो जस्तो नेपाली भन्ने राष्ट्र नै रहँदैन कि। किनभने राष्ट्र भनेको अरू के होइन क्या, राष्ट्र भनेको भूगोल होइन, राष्ट्र भनेको त we feeling हो, हामी भन्ने भावना हो।
हो,
र देश केले बनाउँछ होइन, माधव घिमिरेले लेख्नुभयो नि, नेपाली हामी रहौँला कहाँ नेपालै नरहे। म चाहिँ यसको यसलाई मैले अर्धसत्य मान्छु, यो असत्य होइन अर्धसत्य। यसको अर्को पाटो पनि छ, नेपाल देश रहला कहाँ नेपाली नरहे।
नेपाली नै नरहे।
किनभने देश कहिलेकाहीँ नरहन सक्छ। हिजो भारत भन्ने देश थिएन होइन, ब्रिटिसको कब्जामा थियो, ब्रिटिस भारत भनिन्थ्यो होइन, ब्रिटिस इन्डिया भनेर परिचित थियो, तर भारतीय जनताहरूले त्यसलाई मुक्त गराए नि। आज प्यालेस्टाइन भन्ने देश संयुक्त राष्ट्रसङ्घमा अझै दर्ता छैन नि त होइन, एउटा राज्यको मान्यता अझै पाएको छैन।
हो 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 हो
तर प्यालेस्टिनीहरू हेर्नु त 70-80 हजार मान्छे मारिरहेको छ, बट प्यालेस्टाइन अझै छ, किनभने उनीहरूको आत्मामा छ, प्यालेस्टाइन जनतामा छ। त्यसैले देश भन्ने कुरा चाहिँ मान्छेले बनाउने कि मान्छेलाई अवमूल्यन गर्छौँ र आफ्नै मान्छे मारिँदा पनि हामीले त्यसलाई छुँदैन भने त्यसपछि राष्ट्र रहँदैन। त्यसमा तपाईँले उठाउनुको एकदम गम्भीर कुरा हो र सबैजना चाहिँ ढिलो या चाँडो उनीहरूले जवाफदेही त हुनैपर्छ।
हुनैपर्छ। जस्तो एउटा चाहिँ यो हाम्रो 62-63 को आन्दोलनमा त धेरै मिडियम्सहरू युज भएको थियो नि त, यसमा एउटा पोइट्रीहरू पनि थियो होइन, अर्जुन पराजुलीका कविताहरूले कति सडक गन्काए।
जस्तो अहिले चाहिँ अब भायोलेन्टै नभनौँ त्यसलाई, फेरि दिनलाई पनि अरू कुराहरूले पनि अरू फ्याक्टरहरूले पनि महत्त्वपूर्ण रोल चाहिँ गर्यो। अबको पुस्तालाई चाहिँ किनकि यो त भइराख्नु पनि पर्छ, फेरि सडकहरू सधैँ सामाजिक सञ्जालमा मात्र बोलेर पनि नहोला, सडकमा पनि आउनु पर्ला होइन, त्यसको आफ्नै महत्त्वहरू छ। के के कस्तो मेथड यो टुल्सहरूको कुरामा, क्याम्पेन्सको टुल्सहरूको कुरामा चाहिँ यहाँको के त्यस्तो अनुभव अथवा यहाँको केही त्यस्तो सुझावहरू?
यस्तो छ यो। अब ठ्याक्कै त्यो दिनलाई हामीले अझै अझै कोट्याइराख्यौँ भने, भदौ 23 अझै कोट्याइराख्यौँ भने त्यहाँ थुप्रै लेयरहरू हामी देख्छौँ होइन। त्यसैले मैले सुरुमै भनेको थिएँ, यो जटिल विषय छ जसलाई हामीले सरलतापूर्वक एक एक वाक्यमा हामी खोज्न सक्दैनौँ।
विषय छ। हो हो हो, खोज्नु सक्दैन।
यो एउटा ठुलो मुभमेन्टको रूपमा राइज नै हुन सकेन। अब एकछिन हामी अब्जेक्टिभ भएर सोच्यौँ भने प्रहरीले किन त्यस्तो, त्यो के प्रहरीसँग सूचनै भएन, प्रहरी किन यस्तो चुप्लाएर बस्यो होइन।
ए
माइतीघरदेखि बानेश्वरसम्म कतिवटा ब्यारिकेड हुनुपर्छ। हिजो एमसिसी विरुद्ध पनि त संसद अगाडि प्रदर्शन गरेका थिए, कतिवटा ब्यारिकेड थियो।
हजुर,
योभन्दा सङ्ख्याले कम होला तर अलि सङ्गठित रूपमा जुधेको त त्यो थियो नि त। चैत 15 गते देखिसकेको थियो, किन चुप्लाएर बस्यो? यहाँ थुप्रै हामीले फल्टहरू देख्छौँ नि त होइन। यो फल्ट लाइनहरू हेऱ्यौँ भने त्यहाँ थुप्रै चिजहरू क्वेसनेबल देख्छौँ क्या।
हो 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 हो।
अनि अर्को दिन चाहिँ फेरि आर्मी सक्रिय भयो, सक्रिय भयो कि भएन? सक्रिय पनि भयो, सक्रिय पनि भएन क्या। सिंहदरबार जोगाउने बेलामा सक्रिय देख्दैनौँ, फेरि नेताहरूलाई रक्षा गर्ने बेलामा सक्रिय देख्छौँ होइन।
क्यारे उनै
अब सक्रिय भएन भन्दा सक्रिय छ, सक्रिय छ भन्दा सक्रिय छैन होइन।
हो हो,
अनि फेरि 10 बजेदेखि म आउँछु भनिरहेछ, 9 बजेतिर होइन मिडियामा आइरहेछ, आउँछु भनिरहेछ, क्वेसनेबल त छ नि त होइन।
छ छ,
त्यसैले यो एउटा पार्ट छ। तर यदि हामीले एजिटेसन मुभमेन्टलाई, मुभमेन्ट त्यसपछि पनि बढ्दै अगाडि बढाउँदै जाने हो, त्यसलाई हामीले त्यो 2 दिनलाई मात्र छोडेर मुभमेन्ट अब पनि यो मुद्दालाई उठाउँदै जाने हो भने अब हामी हाम्रो सोसाइटीको एभ्री डाइमेन्सनमा के चेन्ज हुनुपर्छ, हाम्रो पोलिटिक्समा कहाँनिर समस्या भयो भनेर चाहिँ हामीले पक्कै पनि प्रश्न उठाउनुपर्छ होइन।
बढाउँदै जाने हो
तपाईँले यसको निम्ति त समाजको रूपान्तरण भनेको फेरि त्यति सरल कुरा होइन र समाजका सम्पूर्ण चिजहरू कला साहित्य नभइकन नयाँ युगको सपना नदेख्दासम्म त नयाँ युग बन्दैन नि त।
पनि हुँदैन,
तर त्यो सपना के त भन्ने त क्लियर हुनु पऱ्यो नि।
बन्दैन। हो हो। जस्तो अब मेरो अन्तिम यो बनेको नेपाल होइन, अब हामी सबैजनाको ध्येय नै बनेको नेपाल हेर्ने हो नि त होइन।
ओके,
अहिलेसम्म केही नभइरह भएर त यो सबै भइरहेको हो जस्तो लाग्छ। अब चाहिँ बन्छ नेपाल मात्र होइन, हामी चाहिँ अब बनेको नेपाल नै हेरौँ भन्ने हो क्या। अब कहिलेसम्म त भन्ने क्वेसन आउँछ। बनेको नेपाललाई चाहिँ यहाँले रिसर्च पनि गरिरहनु भएको छ, अरू कुराहरू पनि हेरिरहँदाखेरि होइन, अरू देशहरूको सन्दर्भलाई हेरिरहँदा अथवा जसरी हेरिरहँदा पनि ठ्याक्कै अब बनेको नेपालमा चाहिँ के के देख्न हामी चाहन्छौँ त?
सबभन्दा पहिलो कुरा त रोजगारीको सिर्जना हो। जबसम्म हामीले अर्थतन्त्रमा परिवर्तन ल्याउनौँ नि, त्यो भनेको रोजगारी सिर्जनाको निम्ति उद्योग चाहिने होला, कृषिमा वैज्ञानिकीकरण गर्नुपर्ने होला होइन। त्यसमा अहिले व्याख्या नजाउँ। रोजगारीको सिर्जना नगर्दासम्म हामीले हाम्रा राजनीतिक परिवर्तनहरूलाई आत्मसात गर्न सकिरहेका हुँदैनौँ। त्यसैले अब हाम्रो सिङ्गो राजनीति, हाम्रो राजनीतिक प्रणाली, राज्य संरचना कसरी हुन्छ रोजगारी सिर्जना? अब मान्छेहरूले गर्न खोजेको त होला होइन, जस्तो भ्यू टावरहरू बनाउनेका पनि आफ्ना तर्कहरू त थिए नि त, तर ती विकासहरू किन काम लागेन होइन? उनीहरूले त भयङ्कर विकास देखायो नि त।
हो हो,
तपाईँले यसो बाटोमा हेर्दाखेरि यो स्ट्रिट ल्याम्पमा चाहिँ होइन, बिजुली बत्तीमा चाहिँ यो के भन्छ त्यो लाइटहरू बेरेको, के भन्छ यो तिहारको बत्तीहरू जस्तो कि झिलमिली बेरेको देख्नुभयो होला नि।
हजुर,
मलाई त्यो हेर्दाखेरि मान्छेहरूको एकदम अचम्म लाग्छ क्या, कति धेरै खर्च गरिराखे जस्तो लाग्छ होइन।
गरिरहेँ।
विकास भनेको के हो भनेर एक लाइनमा सोध्यो भने विकास भनेको चाहिँ मान्छेको जीवनस्तर उचाउनु। र अहिले हाम्रो राज्यको एक रुपियाँ पनि मान्छेको जीवनस्तर परिवर्तनसँग छोइँदैन भने त्यसको कुनै अर्थ छैन। त्यसैले सिङ्गो राजनीति रोजगारी कसरी सिर्जना गर्न सकिन्छ भन्नेतर्फ लग्यो भने चाहिँ बल्ल हामीले त्यो नयाँ नेपाल भन्ने अनुभव गरौँला होइन। अब देश पूर्ण बन्ने भन्ने कुरा त हामीले सबभन्दा विकसित भनेका देशहरूले पनि होइन, अब अमेरिकाले पनि अमेरिकन ड्रिमको कुरा गरिरहेछ, चाइनाले पनि चाइनिज ड्रिमको कुरा गरिरहेछ, त्यो त बाँकी रहिरहँदो रहेछ
अच्छा, हो हो, बाँकी नै रहिरहँदा त्यही भएर ड्रिम भनेको होला त्यसलाई, बिस्तारै पुरा हुन्छ भनेकोले।
ड्रिम भनिरहेको।
हस् सर, एकदमै खुसी लाग्यो यहाँसँग गफ गर्न पाउँदा। यहाँ एउटा शिक्षक साहित्यमा रुचि राख्ने मान्छे, समाज बुझ्न रुचाउने मान्छे बाट चाहिँ हामीले यो चिन्तन समाजको, युवा, अहिलेको परिवेश, राजनीतिको बारेमा चिन्तन गर्दा एकदमै खुसी लाग्यो। आशा छ यहाँले पनि हामीसँग यो गफलाई इन्जोय गर्नुभयो होला।
पक्कै पनि दिदी।
र यो समयको लागि एकदम धेरै धेरै धन्यवाद। हजुरको यो युवाहरूलाई दिने प्रेरणाहरू एकदम सुन्दर छ, आशा लाग्दो छ यो निरन्तर रहोस् भन्दै आजको नवलीबाट यहाँ हामी भेट मार्न चाहन्छौँ। धन्यवाद।
हस्, धन्यवाद।